नमस्कार, कार्यक्रम प्रयासमा हार्दिक स्वागत छ। हरेक मानिसको जिउने जीवनशैली फरक हुन्छ। ती जीवनशैलीबाट अर्को कुनै व्यक्तिलाई केही न केही नयाँ योजना र नयाँ प्रेरणा मिल्न सक्छ भन्ने विश्वास हामी राख्ने गरेका छौँ। कार्यक्रममा हामी समाजमा, आफ्नो जीवनमा अनि देशमा केही न केही परिवर्तन ल्याएका परिवर्तनका संवाहकहरूसँग कुराकानी गर्छौँ। आजका हाम्रा अतिथि पनि फरक पृष्ठभूमिबाट हुनुहुन्छ। उहाँको बारेमा थप जानकारी सहितको यो सामग्री।
9 वर्षको उमेरसम्म विद्यालय जीवन सुरु नगरेका मान्छे सफल होलान् भनेर विश्वास गर्न कठिन हुन्छ। तर आजका हाम्रा अतिथिको जीवनमा धेरै अनौठा र विशाल परिवर्तन आएका छन्। कुनै बेला खाना लाउनको अभावका बीच 13 वर्षमै बालविवाह गरेका, तर समयक्रममा सरकारका तर्फबाट छात्रवृत्तिमा भारत गई बीएससी अध्ययनका लागि अवसर प्राप्त गरेका भाग्यमानी। नेपालकै पहिलो बिउ बिजन र मल वितरणको अधिकृतका रूपमा जागिरे जीवनमा हिमाल पारीको जिल्ला मुस्ताङ जानुभयो। 12 वर्षसम्म त्यहाँ काम गर्दा तत्कालीन सरकारले 4वटा तकमा मार्फत विभूषित गरिएका व्यक्तित्व। उहाँले 12 वर्षसम्म संयुक्त राष्ट्रसङ्घ अन्तर्गत एफएओ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनमा कहिले कर्मचारी त कहिले कन्सल्टेन्टको रूपमा जिम्मेवारी पूरा गर्नुभयो। घरको वरिपरि भित्तामा महान तर फरक उद्धरणहरू टाँसिएका छन्। आफ्नै बारीमा आफूलाई पुग्ने सागसब्जी उब्जाइएको छ। यी तरकारीहरू जैविक हुन्, त्यो पनि मानव तत्त्वबाट अर्गानिक बनाइएका।
जस्तो अब यो पिसाब भरियो, 2 महिना जति राखेपछि, 3 महिना जति राखेपछि यो पिसाब चाहिँ अमिलोबाट अलिकति गुलियो अथवा नुनिलोमा जान्छ, पिएच बढ्दै जान्छ, एसिडिटी घट्दै जान्छ अनि बिरुवाको लागि एकदम उपयुक्त हुन्छ।
उहाँले आफ्ना बारीमा मानव दिशा पिसाबको मल बनाएर खेती गर्नुभएको छ। शरीरबाट निस्कने फोहोरलाई सही सदुपयोग गर्न सके त्यसबाट बिरुवालाई फाइदा हुने र त्यो नै सबैभन्दा जैविक तथा वनस्पतिक उत्पादन हुने उहाँको दाबी छ। हुन त वर्तमान समयमा हरेक कुरामा विरोधाभासपूर्ण प्रतिक्रिया दिएर सामाजिक सञ्जालमा राम्रा र नराम्रा टिप्पणी पाएका मान्छे।
अनि यो जुन हात धुएको पानी छ, यो फेरि यो जम्मै यो मयल पानी हो, यो यसमा खानेकुरा छ बिरुवाको।
कतिले त सन्तुलित विद्या सिकाउने तर असन्तुलित कुरा गर्ने मान्छे भनेर पनि उहाँलाई उल्लेख गर्छन्। नेपाललाई 100% अर्गानिक अर्थात् जैविक सामान उत्पादन गर्ने देशका रूपमा स्थापित गराउन प्रयासरत मदन राईका विविध प्रयास, आर्थिक परिवर्तन र शिक्षाको नयाँ बाटो आजको प्रयास।
हामीले आजका हाम्रा अतिथिका बारेमा यो जानकारी यहाँहरूलाई दिइ नै सकेका छौँ। अब उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार। सबै
कति वर्ष पुग्नुभयो?
मेरो उमेर 68 वर्ष, म 2006 सालको
9 वर्षको उमेरमा विद्यालय जीवन सुरु गरेका एकजना व्यक्ति हुनुहुन्छ तपाईँ। 13 वर्षको उमेरमा तपाईँ विवाहित हुनुभयो र विवाह भएसँगै तपाईँले आफ्नो नामको बीचको कुमार हटाउनु भयो।
बिहा भयो।
यसको कारण बताइदिनुहोस् न।
व्यवहारिक रूपमा लामो पनि भयो मदन कुमार राई लेखेर होइन, हुन त अब त्यो नागरिकतामा छ, के भन्छ अब त्यो लिगल भन्छ नि, वैधानिक रूपमा त लेख्नै पर्यो, तर खास छोटोमा मैले मदन राई।
मदन राई नेपालको पहिलो कृषि विज्ञ, एक प्रकारले बिउ बिजनको निम्ति त्यति बेला तपाईँलाई जुन कर्म दिइयो, जुन कार्य गर्न दिइयो, तपाईँ अहिलेका तपाईँका अन्तर्वार्ताहरूलाई हेर्ने हो भने म त्यो बेलामा लायक थिइनँ, तर मैले एउटा लकले मलाई फेभर गरेर मैले त्यो पाएँ भन्नुहुन्छ।
मेरो जीवनै अचानक हो यो, हुन त सबैको होला जस्तो लाग्छ यो सबै कुरा। म चाहिँ आफू चान्स भन्छ नि, संयोगवश जन्मेको मान्छे र समग्रमा हेर्दाखेरि मानवको जन्म अब 7 अरब मानव छौँ हामी यहाँ, त्यसमध्ये म अहिले आफूलाई हेर्दाखेरि म चाहिँ साँच्चीकै संयोग हो। म चाहिँ म्युटेसन त होइन होला, तर त्यस्तो पनि लाग्छ कि मलाई जे जे म मेरो जन्मपछि जे जे कर्म भयो नि त्यो यस्तो गजब छ, मलाई आफैलाई पत्यार लाग्दैन, सबै कुरा असामान्य छ।
फेरि जीवनमा भएका केही नयाँ अनुभूति, केही नौला कार्यहरू मान्छेले गर्यो भने पनि कतिले भन्छन्, कतिले भन्दैनन्। तपाईँ ती कुराहरूलाई चाहिँ भन्ने भएर पनि अलिकति प्रख्यात हुँदै हुनुहुन्छ।
होइन, मैले सुन्नुहोस्, अब तपाईँकै एपी टेलिभिजनको हाम्रो मुख्य सम्पादक विजय कुमारजी, म कुनै पनि अन्तर्वार्ता प्रचार प्रसार केही नगर्ने मान्छे भनेर बसिरहेको। उहाँले सडनली एक दिन फोन गर्नुभयो र अन्तर्वार्ता लिनु पऱ्यो भने मैले अन्तर्वार्ता दिने चलन छैन। पछि कता कता मेरो काम देखेर खोज्दै हिँडेर छन् राम्रो मान्छेहरू को छ भन्दा मलाई यो मेरो जिन्दगी मेरो विश्वासमा पहिलो अन्तर्वार्ता उहाँले भन्नुभयो। मैले भने म त अन्तर्वार्ता दिन्न, होइन अरूको लागि काम लाग्छ, नेपालीको लागि काम लाग्छ, तपाईँले गरेको काममा किन अन्तर्वार्ता लिनुपर्छ भन्नुभयो। होइन हुँदैन भने दोस्रो पटक म त आउँदैछु भन्नुभयो उहाँले। अब आउँदैछु भनेपछि नाइ भन्न मिलेन, त्यही हो मैले सुरु गरेको।
आजभन्दा 4-5 वर्ष अगाडि नै तपाईँले के भन्नुहुन्थ्यो भने नेपाल यस्तो देश बनाउँछु जहाँ अर्ग्यानिक जैविक सामान उत्पादकत्व हुने देश भनेर चिनियोस् भन्ने तपाईँको त्यो इच्छा थियो। अहिले कहाँ पुगिएको छ त्यो अभियान, त्यो इच्छा?
होइन, त्यो अभियान अहिले हाम्रो परीक्षणको रूपमा म र मेरो परिवार भनौँ न, मेरो श्रीमती र मैले चाहिँ पूर्ण रूपमा परीक्षण गरिसक्यौँ। अब हामीलाई यति आत्मविश्वास छ कि अब योभन्दा अरू उपाय छैन, जीवनको लागि मानवको लागि योभन्दा अरू उपाय छैन भनेर लाग्यौँ। र अहिले हामीले विद्यार्थीमा स्कुल खोलिसकेका छौँ, त्यो स्कुलमा अभ्यास गर्दैछौँ। त्यसमा पनि केही त पूर्ण भइसक्यो, शिक्षकहरूले त्यसमा करिब करिब अभ्यास गरिसके। अब यो त विश्वव्यापीकरण हुन्छ, नेपालमा त भइ नै रहन्छ, हुनैपर्छ। जस्तो तपाईँकै टेलिभिजन मार्फत पनि अब केही जान्छ, अरूले पनि गरिरहेछन्। यसको त उपाय छैन। हामी त अर्ग्यानिक नभइकन कि इनअर्ग्यानिकमा जानुपर्छ, त्यो पनि प्रयास त हुँदैछ, तर मानिस रहँदैन, होमोसेपियन्स भन्छ नि, कुनै अर्कै रूप हुन्छ, सायद त्यस बेला प्राणी जगत नै हुँदैन होला।
कृषिलाई व्यापारीकरण गर्नुपर्छ, आधुनिकीकरण गर्नुपर्छ भनेर सुरुवाती दिनहरूमा सिकाउने तपाईँहरू नै हो।
अवश्य।
अहिले त्यो हद पार गरेर जुन कृषकहरूले विषादी प्रयोग गर्छन् र त्यो खान लायक पनि छैन भन्ने पनि स्थितिका कुराहरू बाहिर आइरहेका छन्। कतिपय अवस्थामा हामीले खाने तरकारी फलफुलबाट नै हामीलाई दीर्घकालीन रोगहरू लागिरहेको छ भनिन्छ। यद्यपि कृषकहरूले त्यसको लिमिट कतिसम्म, कुन हदसम्म प्रयोग गर्ने भनेर त्यसमा लापरवाही गरिदिने र कृषकहरू पनि त्यति सचेत नहुने, साथमा जसले त्यो उपभोग गरिरहेका उपभोक्ताहरू पनि त्यति सचेत छैनन्। यस्तै त विकराल रूप लिँदै जाने देखिन्छ नि।
अनि यसो छ, जीवनको विकरालता नै अज्ञानता हो। बिरुवा एउटा यस्तो चिज रहेछ, ठुलो बिरुवा भनेको समग्रमा एउटा ठुलो फ्याक्ट्री, जहाँ मान्छेको लागि अथवा सबै प्राणीको लागि उसले त्यो फ्याक्ट्रीबाट मान्छेलाई प्राणीलाई चाहिने कुरा उब्जाइदिन्छ। अनि मान्छे प्राणी त्यो तत्त्व हो, त्यो उब्जाएको चिज सबै तत्त्व हो, म्याटर हो, त्यो नाश हुँदैन। त्यस कारणले हामी मान्छे पशुपन्छी किराकिटानले निकालेको सबै फेरि त्यो तत्त्व चाहिँ त्यही बिरुवामा गएर पुनः प्रशोधन हुनुपर्छ, प्रशोधित हुनुपर्छ भन्नेमा मान्छेले चाहिँ त्यो गरेन। पशुपन्छी किराकिटानले त्यो उनीहरूको दिशा पिसाब जे जे खान्छ फेरि निस्केपछि बिरुवालाई नै दिन्छ। मान्छेले चाहिँ गुमूत्र पसिनालाई खाल्टो मुनि गाड्यो, कहीँ खोलामा बगायो। त्यसो गर्दाखेरि अनि त्यो तत्त्व हो जताततै छरिएर खोला पनि खत्तम, फोहोर हावा पनि खत्तम, माटो रुखियो। यो चाहिँ चक्र बुझेन भनेर अब म त त्यसैको विज्ञान पढेको, त्यसैको कुरा अभ्यास गरेकोले कहाँनिर गल्ती भयो भनेर त्यो बाटो खोज्दै खोज्दै गल्तीहरू खोज्दै जाँदा त ठ्याक्कै हाम्रै शरीरभित्र पो देखेँ। अनि आफूले अभ्यास गर्दा त ए अहिले हाम्रो जीवनशैली सबै कुरा सजिलो सस्तो खुसीमय भएको कारण त त्यही जुन तत्त्वलाई हामीले चक्रमा राख्न सक्यौँ।
तपाईँको हामीले यो घर वरिपरिको नर्सरी पनि घुमिसकेका छौँ होइन, धेरै जानकारी त हामीले प्राप्त गरिसकेका छौँ। यद्यपि अझै पनि हामीलाई आफ्नो शरीरबाट आउने पसिना भयो होइन, कपडा धोएको पानी, भाँडा माझेको पानी, अनि त्यसै गरी दिसा पिसाब यी लगायतका कुराहरू सङ्कलन गरेर त्यसलाई नै मलको रूपमा प्रयोग गरियो भने पूर्ण अर्ग्यानिक हुन्छ भन्ने कुरा थाहा भइकन पनि मानिसले गर्न अलिकति हिचकिचाउँछन्। त्यतिको एरिया पनि चाहियो। एक त तपाईँले जसरी व्यवस्थित गर्नुभएको छ,
मान्छेलाई थाहा हुने बित्तिकै गरिहाल्छ। मान्छे त निकै इन्टेलिजेन्ट, लोभी पनि
बजारमा त अर्ग्यानिक भनेर अहिले पनि कति तरकारीहरू पाइन्छ, तिनीहरू सबै पूर्ण रूपमा अर्ग्यानिक होला नि त।
होइन। भनौँ न अहिले पाएको अर्ग्यानिक अर्ग्यानिक नै हो धेरै जस्तो, किनभने त्यो चाहिँ मान्छेको अर्ग्यानिक होइन कि पशु पन्छीको, विशेष गरेर गोबर सुलीहरू हो, त्यो लगाएको केही अंश अथवा पत्कर सोतर हो। अर्ग्यानिक त सुरु नै भएको छैन। हामीले सुरु गरेको मान्छेको अर्ग्यानबाट निस्केको जति पनि गुमुत पसिना छ, गु भनेको सोलिड, मुत भनेको लिक्विड, पसिना भनेको पनि लिक्विड हो र हाम्रो सास कन्ट्रोल हुँदैन, त्यो चाहिँ ग्यास हो। पृथ्वी, पानी र हावा हाम्रो शरीर, रगत र चाहिँ हाम्रो सास ठ्याक्कै एउटै त हो नि।
त्यसैलाई बिरुवामा चाहिँ ढालिदियो भने पुगिहाल्छ अथवा लगेर के अरे रूपान्तरण गर्ने हो। त्यो ज्ञान पनि भएको छैन र अहिले खालि गु गनाउँछ, मुत गनाउँछ, फोहोर हो अथवा पसिना फोहोर हो, त्यसलाई धोएर पानीमा फालिदेऊ अथवा कहाँ टोयलेटमा फालिदेऊ, टोयलेट के हो त्यो पनि थाहा भएन होइन। अनि सेप्टिक ट्याङ्क हो त्यहाँ फालिदेऊ, त्यो के हो, पसिना पनि तत्त्व हो होइन, के अरे गु पनि तत्त्व हो, मुत पनि तत्त्व, नाश हुँदैन बाबा। टोयलेटको सेप्टिक ट्याङ्कमा हालिदेऊ भरिन्छ त, नाश भए पो त्यहाँ सबै हुन्छ, तर त्यो भरिएपछि कहाँ फेरि बागमतीमा। बिरुवा आमा हो, आमाले हामीलाई सास घाँस कपास बाँस सारा कुरा दिन्छ। हामीले जे जे निकाल्छौँ आमाको खाना हो बिरुवाको, उसले जे जे निकाल्छ हाम्रो खाना हो, यति त हो। यो ज्ञान चाहिँ प्राप्त गरेको भए विज्ञान पढ्नेहरूले त झनै प्राप्त गरेकै छैन, घोकेर विज्ञान पढाएको छ अनि कसरी थाहा पाउने।
तपाईँ घोकन्ते विद्याको विरोधी, किताब पढ्ने होइन, प्र्याक्टिकल गर्नुपर्छ भन्ने तपाईँको भनाइरहँदै आएको छ। खोटाङमा पनि एउटा विद्यालय तपाईँले सञ्चालन गरिरहनु भएको छ जहाँ विद्यार्थीहरू छन् तर उनीहरू किताब पढ्दैनन्,
मैले भने के भने पढ्नु पनि एउटा सिक्ने एउटा आधार हो। किताबमा चाहिँ बिर्स्यो भने अभिलेख राख्नुको लागि किताब जन्मेको हो।
व्यावहारिक ज्ञान बढी दिइन्छ त्यहाँ।
अक्षर भनेको त अभिलेख न हो, बोल्ने हो, सबै कुरा त बोली हो। मैले भने मेरो नाम फल्ना मदन राई हो भनेपछि त्यो कसैले बिर्सन्छ कि भनेर जस्तो तपाईँले के पो भन्नुहुन्थ्यो बिर्से भनेर त्यो लेखेर लाने हो, त्यत्तिको लागि हो, सम्झनको लागि। त्यस कारणले किताबको अर्थ, किताबको महत्त्व त केवल 20% मात्रै हुन्छ जीवनको सिकाइमा।
तर वर्षमा एकचोटि आउने परीक्षामा विद्यार्थीको लागि त त्यो परीक्षा पास गर्नको लागि त फेरि किताब नै घोक्नु पर्यो।
हामीले 20% किताबमा घाम पढाउनु भनेको छ, पानी पढाउनु भनेको छ, होइन, बिरुवा पढाउनु भनेको छ, पशुपन्छी जनावर पढाउनु भनेको छ, मान्छेको समाज पढाउनु भनेको छ नि। त्यो त ठ्याक्कै बिरुवामा बिरुवै पढे, बिरुवा गरेपछि त पढ्नु परेन नि, उसले त त्यहाँ किताबमा भएको भन्दा 10 गुणा बढी राम्रो लेख्न सक्छ। समाजको बारेमा समाजमा गएर के के गर्ने, अब समाजको बुढाबुढीलाई सघाउने हो कि केटाकेटीलाई खेलाउने हो कि कहाँ कहाँ उसले समाजको विभिन्न तहको उमेर समूहको मान्छेहरूको बारेमा वर्णन गर भन्यो भने त उसले त मैले उहाँ फल्ना बोजूलाई सघाएको छु, बाजेलाई सघाएको छु, मेरो भाइ बहिनी यस्तो यस्तो भनेर लेख्न सकिहाल्छन्। जाँच त त्यही त हो नि। हाम्रोमा जाँच दिन जान्छन् विद्यार्थी, तर स्कुल र कलेज जाँदैनन् र पनि हाम्रो कोही फेल हुँदैन, डिस्टिङसन
तर वार्षिक परीक्षा दिन जान्छन्।
जान्छन्, स्कुल कलेज जाँदैनन्, तर वार्षिक परीक्षामा फेल कोही पनि हुँदैन।
कति जति विद्यार्थी उत्पादन गरिसक्नुभयो अहिलेसम्म?
अहिले स्कुल खोलेर चाहिँ हाम्रो 150 विद्यार्थी छन् 33 जिल्लाको, अब 77 जिल्ला पुर्याउँदैछौँ। त्यसपछि सबै जात 103 जातकै ल्याएर गर्दैछौँ। एउटा मिनी नेपाल र ठुलो परिवार, ठुलो परिवार जहाँ कि फेरि त्यहाँ हामी 75 जिल्ला त होइन, थाहा छैन, 77 जिल्ला त होइन, सके सबै 77 जिल्लाकै बुढाबुढी पनि, बुढाबुढी केटाकेटी केन्द्र भन्ने, बुढाबुढीले केटाकेटीलाई सहारा दिन्छ, केटाकेटीले बुढाबुढीलाई सहारा दिन्छ, ठुलो परिवार
कस्तो समूहको अनि आर्थिक रूपमा कुन अवस्थाका व्यक्तिहरूलाई तपाईँले
सबै। हामी चाहिँ स्वस्थ हुनु पर्यो, पैसा छ ठिकै छ, छैन ठिकै छ, हामी खोज्छौँ नि दिने, अथवा हामी आफै दिन्छौँ, दिनु सक्छ, धेरै लाग्दैन। सुरुमा 5000 हो हाम्रो, तर बिस्तारै ऊ 12 वर्ष पुगेपछि त सायद फिसै लाग्दैन, किन आफै उब्जाउँछौँ हामी त।
सुरुमा चाहिँ तपाईँले फी लिनुहुन्छ?
सुरुमा सक्नेलाई दिने हो, लिने हो, न त जति 1000 दिन सक्छ 1000 महिनाको, 2000, 5000, 5000 भन्दा बढी लिनु
उनीहरू तपाईँहरूसँगै बसिरहनुपर्छ लङ टर्मसँग भन्ने हुन्छ कि कसरी जान चाहने जान सक्छ?
पनि यसो छ। उसले अहिले हामी प्रारम्भिक चरणमा भएकोले हामीसँगै बसोस् र ऊ एउटा पर्फेक्ट टिचर होस्। हामीलाई त टिचर उत्पादन गर्नु पर्यो नि, सिकाउने मान्छे, र पर्फेक्ट प्यारेन्ट आमा बाउ पनि बनोस्, जसले गर्दाखेरि ऊ जस्तै छोराछोरी होइन बनाओस् र अरूलाई शिक्षक भएपछि अरूलाई पनि ऊ जस्तै बनाओस् भनेर चाहिँ अहिले हामी शिक्षक र आमा बाउ उत्पादन गर्नुको लागि चाहिँ सुरुको फेजमा हामी 2-5 हजारसम्म चाहिँ हामी त्यही नै बनाएर देशभरि मात्रै होइन सबै संसारभरि फैलाउने हो।
तपाईँ पछि तपाईँले यो चाहेको अभियानलाई निरन्तरता कसले दिन सक्छ र त्यस्तो व्यक्तिहरू पनि उत्पादन गर्नुभएको छ?
यो सबै कुरा छ नि मेरो परिवार, दुई भाइ छोरा, उनको मेरो बुहारीहरू, नाति नातिनी सबैको सल्लाह, मेरो श्रीमती अब सुभद्रा मदन फाउन्डेसन भनेर श्रीमती र मेरो नाममा एउटा फाउन्डेसन, हामीले जति कमायौँ सम्पत्ति निकै कमाएछौँ, त्यो सबै त्यहीँ लगाउने र छोराछोरीहरू, छोराहरू पनि राम्रै कमाउँदैछन्, उनीहरूको पनि यसमा सहभागिता छ, उनीहरूले कन्ट्रिब्युसन गर्छ उनीहरूले। र हाम्रो यो जुन छ नि, मेरो सबै नाति नातिनी अहिले 150 जति पनि विद्यार्थीहरू छ एमएदेखि लिएर नर्सरीसम्मको, हाम्रो 1 वर्षको बच्चादेखि म सम्म चाहिँ हामी एउटै ठाउँमा एउटा परिवार भएर, हामी बाजे बज्यू, उनीहरू नाति नातिना, छोराछोरी नाति नातिना, एउटा ठुलो परिवार भएको छ। त्यही ठुलो परिवारले, मेरो आफ्नै परिवारले पनि त्यसलाई आत्मसात गरिसकेका छन्, उनीहरूले नै सपोर्ट गर्दैछन्। र यहीँ भएकोहरू मेरा नाति नातिना हुन्, उनीहरूले यो उनीहरूकै लागि काम लाग्छ, देशको लागि काम लाग्छ भने राज्यले चाहिँ यसलाई आत्मसात गर्न सकेका छैन, राजनीतिक कारण, अज्ञानताको कारण अथवा विभिन्न कारण छन्। तर मेरो परिवार र मेरो यो ठुलो परिवारले त उनीहरूले त्यो आफ्नो जीवनशैली यतिभन्दा यति राम्रो काम गर्न छोडेर कहाँ जाने,
व्यावहारिक शिक्षालाई जोड दिँदै तपाईँले यो अगाडि बढाइरहनु भएको अभियान हामीले सुन्दा पनि यसलाई एकदमै सकारात्मक रूपमा नै लिएका छौँ र यसको पछि यसबाट नतिजा कस्तो आउँछ त्यो समयले बताउने पनि छ, होइन?
आइ नै सकेका छ नतिजा त देखिहाल्नु भने मेरै घरवरि सबै नराम्रो छ र
अब यसलाई सिक्ने मान्छेहरू, यसलाई पछ्याएर अगाडि बढ्ने चाहिँ अझै धेरै मान्छेहरू चाहियो नि त, होइन र?
हो चाहिन्छ। तपाईँहरू जस्तो अब यहाँ प्रचार गर्ने तपाईँहरूले गरिदिनु पर्यो। हामीले त आज अर्को दुईवटा ग्रुप आउँछ होला, मान्छेहरू दिनैपछि आइरहेछन्, तर त्यसलाई एक कुरो त ठिक हो भन्यो अनि गर्नुहोस् न त भन्यो भने खोइ त्यो त बानी छैन।
अल्छी मान्ने।
मैले त्यस कारणले त्यो सबै मेरो त्यहाँ भनाइहरूमा सबभन्दा टप सिरानमा बानी चेन्ज भनेको छु, मेरो सबै लुगाहरूमा सबैकोमा बानी चेन्ज भनेको छु। र थाहा पहिला थाहा पाउनु पर्यो अनि बानी चेन्ज गर्नु पर्यो। बानी चेन्ज गरेपछि त अब हामीले बानी चेन्ज गरेका त हो नि, पुरानै शैलीमा थियौँ, अहिले नयाँ
हो। नेपालका युवाहरू धेरै जस्तो विदेशिएका छन् र केही यस्ता पनि छन् कृषि आधुनिकीकरणतर्फ लागिसकेपछि हामी कृषि प्रधान देश भएको कारणले पनि हुनसक्छ कतिपय आफ्नो गाउँठाउँमा फर्किएर किसानी गरेर पनि जीविकोपार्जन गरिरहेका छन् र राम्रो आम्दानी पनि गरिरहेका छन्। तर देशमा अझै पनि विदेशिएका ती युवाहरूलाई नेपाल फर्केर तिमी कृषि पेसामै आबद्ध भएर तिम्रो जीवनशैली राम्रो हुन्छ, समाजको लागि पनि राम्रो हुन्छ, देशको लागि पनि राम्रो हुन्छ, आऊ भनेर बोलाउन सक्ने, तान्न सक्ने त्यस्तो खाले सरकारी तहबाट कुनै प्रयासहरू भएको छैन।
भएको भए त किन बाहिर सबै हुन्थ्यो र। अहिले मैले मेरो भनाइ चाहिँ करिब करिब 1 करोड गर्न सक्ने युवाहरू विशेष गरेर पुरुष नेपालमा छैनन्, बाहिरै छन् जम्मै 60-70 लाख, यहाँ 20-30-40 लाख चाहिँ बाहिर जानलाई सबै तयारी गर्दैछन्, कोही पनि छैन। यहाँ महिलाहरू छ, बुढाबुढी छ, 2 करोड जतिमा 1 करोड महिला होलान्, अरू बाँकी 1 करोड चाहिँ नि बच्चा बच्ची र वृद्धहरू छन्। त्यो बच्चा बच्ची र महिलाहरू सहरमा खुट्टा उचालेर आइसके, सदरमुकामको सहरदेखि लिएर काठमाडौँ सहरसम्म। अनि अरू चाहिँ युवाहरू चाहिँ मतलब मेल चाहिँ पुरुषहरू चाहिँ विदेशमा छन् र काठमाडौँमा भिसा पासपोर्ट बनाएर रेडी भएको छन्। बुढाबुढीको धेरै अंश चाहिँ गाउँमा छन्। त्यसले गर्दाखेरि अब हाम्रो त राज्यको कुरा गर्दा कहाली लाग्दो छ, पैसा त आइरहेछ तर यहाँ उब्जनी नभएपछि केही पनि हुँदैन। र उब्जाएर धनी हुने उपाय नेपालको निमित्त जहाँ पानी छ, पानी भएकोले बिरुवा छ, यो पानी र बिरुवा भएको देशमा कृषि बाहेक अरू केही पनि हुन सक्दैन।
तर सरकारले त सिँचाइ क्षेत्रमा जति खर्च गर्यो त्यो अनुरूपको लाभ लिन सकेन भन्ने पनि एक किसिमको कुराहरू आइरहेको छ।
सिँचाइ मात्रै होइन, कृषिमा भएको खर्च अहिले 35 अरबको होला, सिँचाइमा त अब खरबौँ भइसक्यो। केही पनि राम्रो अब व्यवस्थापन भयो भने राम्रो हुने हो, तर अहिलेको हिजोको अब एउटा परिवारले शासन गरेको ठुलो अरू बाँकी हलिगोठाला समाजलाई परिचालन नै गर्न सकेका छैन, प्रोत्साहित गरेर छ नि, मेरो हो यो, मैले गरेँ भने मलाई फाइदा हुन्छ भनेर त्यो के अरे भनौँ न अब सामन्ती संस्कारमा हुँदै भएन। लोकतन्त्र आयो, ठ्याक्कै पार्टीहरू चाहिँ र नेताहरू चाहिँ कोही सामन्ती जस्तै भए अनि जनपरिचालन हुन सकेन र यहाँ अनेक विकृति आएर यो सबै भएको हो। तर नेपाल समृद्ध हुनुको निमित्त कृषि संसार है, कृषि भनेको त अर्थतन्त्रको आधार हो। हेर्नुहोस्, मैले सधैँभरि सबै ठाउँ भनिआएको छु, धान कृषिले फलाउँछ, चामल उद्योगले बनाउँछ, चामल त्यो व्यापारले बेच्छ र त्यसको चाहिँ मूल्य परिवर्तन, मूल्य जोड्ने चाहिँ नि सेवाले गर्छ, होटेलले किनेर पकाएर बेच्छ। यति हो अर्थतन्त्र भनेको। कृषि नभइकन उद्योग चल्दैन, व्यापार चल्दैन र सेवा चल्दैन। नेपाल चाहिँ यति राम्रो देश हो अहिलेलाई, यहाँ अर्ग्यानिक कृषि हुनसक्छ, 10 करोडलाई खाना पुर्याउन सकिन्छ अर्ग्यानिक खाना, र हाम्रो बजार यति राम्रो छ, हामी उहाँ जाने होइन। मैले भन्छु जम्मै युवाहरू फर्केर यहाँ उब्जाउन थालौँ। सरकारले सबै उब्जाउने ठाउँमा बाटो पुर्याइदियोस् र बाटो पुर्याइदिएपछि पर्यटकहरू जुन हाम्रो वरिपरि करिब करिब 3-3.5 अरबभन्दा बढी के भन्छ मार्केट छ हाम्रो, त्यो बजारमा उनीहरूको ठाउँमा बेच्नु लाने होइन कि उनीहरूलाई हाम्रो त्यो उब्जाउने ठाउँमा के अरे बोलाएर आमन्त्रित गरेर अर्ग्यानिक खाना खुवाएर एकदम रमणीय बनाउने मुख्य कुरो त्यो हो। त्यस कारणले तपाईँले काउली उत्पादन गरेर पटना बेच्न लानुभयो अथवा तिब्बतमा बेच्न लानुभयो भने 20 रुपियाँ किलो मुस्किलले बिक्री भएर, तर तिब्बतको मान्छे, चिनको मान्छे अथवा पटनाको भारतको मान्छे त्यहाँ उब्जाएको ठाउँमा ल्याएर पकाएर दिनुभयो भने 200 रुपियाँ जसले पनि तिर्छ, नाफा पनि भयो, ऊ आएर खाने स्वच्छ पनि छ, ऊ पनि खुसी भयो। त्यस कारणले गर्दा नेपाल कृषि र पर्यटन जोड्यो भने र यहाँको युवा होइन, हामीलाई त 5 करोड टुरिस्ट ल्याउन त 10 वर्ष पनि लाग्दैन, तर त्यसमा उत्पादन क्षेत्रमा पहुँच पुर्याउनु पर्यो यातायातको, सरल तरिकाले सबै टुरिस्ट जान सक्ने र त्यहाँ जति पनि उब्जनी हुने सम्भावना जति पनि छ सबै युवा आएर उब्जाउनु पर्यो, त्यो मेहनत गर्नुपर्छ। नेपालमा तपाईँको अहिले जति छ नि, हामी जुन जुन देशमा काम गर्नु गएको छौँ त्यो देशको मान्छेहरू भोलि हाम्रोमा आउँछ। अहिले हामी 20,000मा काम गर्दैछौँ, 40,000मा भोलि 2 लाखदेखि 4 लाख रुपियाँ महिनाको दिएर उसलाई काम लगाउनु पर्ने सक्ने अवस्था छ हाम्रो।
हो, त्यस्तो हुन सक्यो भने अहिले 30% जति यतिको हाराहारीमा जुन कृषिजन्य सामग्री विदेशबाट नेपालमा आयात भइरहेको छ नि, त्यसलाई पनि रोक्न सकिन्थ्यो,
रोक्न त के, त्यो त कुनै मैले भने सबै उब्जाउने चिजहरू चाहिँ बाँझो रह्यो, कसैले गर्दै गरेन यो सानोको काम भनेर, त्यो त त्यस कारणले म कृषिको मान्छे किन होला के भन्छ शिक्षामा जाने, पागल हो र म?
परनिर्भरता हुन पर्दैन थियो।
कर्मयोगी शिक्षा दिनुपर्छ, श्रम सिकाउनुपर्छ भनेर किन भन्ने उल्टो काम समाजले उल्टो ठान्छ। म देख्छु सबै कुरा समाज उल्टो छ र समस्या चाहिँ त्यहीँ उल्टाउनुपर्छ भनेर म लागिरहेको छु।
कसरी गर्ने त यो समाजलाई परिवर्तन?
परिवर्तन गर्ने नै सत्य कुराको मैले भने नि, हाम्रो जगत र जीवन बुझ्नु पर्यो। जगत भनेको पञ्चतत्व, अघि भने मैले, घाम पानी आकाश धरती हावा पञ्चतत्व हो, त्यो हाम्रो बाजे हो। उसको सन्तान भनेको पञ्चबिरुवा, रुख पोथ्रा भुइँ बिरुवा अनि फुल्ने र नफुल्ने बिरुवा, पञ्चबिरुवा हो उसको सन्तान। यो पञ्चबिरुवाको सन्तान हामी मान्छे, पशु पन्छी, किरा कीटाणु पञ्चप्राणी हो। यति हो र हामी जुन छ नि व्यक्ति, म मेरो आमा बाउ भनेको जन्म दिने आमा बाउ होइन, बिरुवा हो, मलाई जन्म दिने पाल्ने उही हो। बाजे बजू भनेको पञ्चतत्व हो। यतिको ज्ञान भयो र यसको सम्बन्ध भयो र म को हो, मेरो केस किन, नङ किन, यो जिउ किन, यो सबै थाहा पायो भने हाम्रोमा यो संसारको, म त 72 देश घुमेको छु, संसारको सबैभन्दा बढी काम लाग्ने 10 करोड मान्छेलाई चाहिँ यहाँ आनन्द साथ सबै कुरा पुग्ने, भोग गर्नु, उपभोग गर्नु, त्यो चिज यहाँ छ। हामी त 3 करोड न हो, अब त 3 करोडभन्दा माथि जान्छ जस्तो लाग्दैन। 4 करोड हुनलाई पनि 50 वर्ष लाग्ला, किन सबैले बुझ्यो नि अब छोराछोरी जन्माउनु भनेर त दुःख रहेछ भनेर। त्यस कारणले पनि फेरि जन्माउने मान्छे जम्मै विदेश छन्, अब यहाँ कसले जन्माउने होइन, यो पनि हो। यो कारणले पनि 10 करोड भने 5 करोड टुरिस्ट आयो भने हामीलाई त 8 करोड हुन्छ पपुलेसन। 5 करोडलाई सेवा दिनलाई 10 करोड मान्छे चाहिन्छ होइन? त्यो कहाँ ल्याउने जनशक्ति? मैले भने नि 1 करोड टुरिस्ट आयो भने सबै करोडपति हुन्छ नेपालीहरू, कहीँ जानै पर्दैन। यहाँ लाख रुपियाँ, 2 लाख रुपियाँ, 5 लाख रुपियाँ आम्दानी त जसको पनि हुन्छ होइन। जस्तो सिङ्गापुरको एभरेज इन्कम 3 लाख रुपियाँ कम्तीमा छ। यो सबै कुरा त नेपालमा त सजिलो सम्भव छ, बजार छ
तर पर्यटन व्यवसायको कुरा तपाईँले यहाँ भनिरहँदा, विकास गर्नुपर्छ भनिरहँदाखेरि 2072 सालमा भूकम्प गयो, भूकम्पपछि जुन पर्यटकीय स्थलहरू बिग्रिएका छन्, भत्किएका छन् नि, त्यसलाई निर्माण गर्नलाई त तदारुकता देखाउन नसकेको सरकारले अब तपाईँले भने जस्तै यी कुराहरूमा ध्यान कसरी दिन सक्छ?
त्यो निर्माण नियत ठिक भयो भने निर्माण त 2 मिनटमा हुन्छ।
नियतमाथि नै शङ्का गर्न मिल्ने कुरा पनि छैन, किनकि सरकारले केही दिन अगाडि यो जैविक तथा वानस्पतिक उत्पादनका लागि भनेर अनुदानको पनि व्यवस्था गरेको छ,
त्यही किताब पढेपछि त नियत ठिकै हुँदैन। अनुदान त उही कार्यकर्ता पाल्नलाई त भने
तर त्यसबाट लाभ लिन सक्ने पनि त कृषकहरू छन् नि, होइन र?
कुनै पनि तपाईँको होइन। यसो छ, म त अब त्यही सरकारमा बसेको हुनाले कहाँ जान्छ भनेर मलाई थाहा छ नि त। अब त्यो रात दिन भनिआएको छु मैले, कार्यकर्ता बेस दलहरू रहिन्जेल उसलाई पाल्दैखेरि जनताले गरिबदेखि धनीले तिरेको कर दुरुपयोग हुन्छ, बाँडी खान्छन्। तपाईँ 59 सालदेखि 74 सालसम्म निर्वाचन नभए सर्वदलीय कार्यकर्ताले बाँडेर खाए होइन, प्रत्येक वर्ष उठेको राजस्व। अब अहिले निर्वाचितले खान्छन्। खालि के भने सूचनाको हक अब मेरै पालामा मैले मेरै इनिसिएटिभमा बनाएको हुनाले अहिले सोध्न पाइन्छ, तर सोध्न सक्ने क्षमता कसको छ र? किताब पढाएको छ, केही पनि आउँदैन। अनि आमबाउ भएपछि छोराछोरी गरेर रुन थालेपछि उसले भड्किएर के किन गर्ने, एमए पास गरेको छ, दुखी हुँदै ला मैले पढेको केही काम भएन, श्रीमतीले पनि ए तिमीले चाहिँ कहाँ कहाँ गरे गर्छौ, अनि त्यसपछि कतार भए पनि हिँडिहाल्ने, गएपछि उहाँ लत्तार हुन्छ।
अहिले श्रीमान मात्र होइन, श्रीमती पनि जान्छन् नि विदेश त।
होइन, केही केही जान्छन्, गएको छैन।
आफू त्यही खोटाङमा जन्मिएको, 9 वर्षको उमेरसम्म विद्यालय जानुपर्छ भन्ने भान नभएको र 9 वर्षपछि तपाईँले विद्यालय जीवन सुरु गर्नुभयो। तर जीवनको उत्तरार्धमा आएपछि तपाईँ सक्सेस पनि हुनुभयो, तपाईँले युएनमा पनि जागिर खानुभयो 12-12 वर्ष।
मैले तपाईँलाई भनिहालेँ नि, म त यस्तो अद्भुत मानिस जन्म भएछ। अहिले मलाई जुन खालको ज्ञान प्राप्त भएछ नि, मलाई त्यो पदहरू पैसा, मैले भने 5 पैसा नभएको मान्छे खाली खुट्टा आएको काठमाडौँमा म अहिले करिब करिब सम्पत्ति जोड्दा थुप्रो छ, मलाई ज्ञान प्राप्त भएछ। त्यो सबभन्दा ठुलो कुरो हो। कसरी आयो होला म आफैलाई थाहा छैन। म अहिले मान्छे होइन, म एउटा अब यो रूप मात्रै मान्छेको, यहाँभित्र के छ के छ अचम्म लाग्छ, सर आउँछ। तत्त्वज्ञान सर्वज्ञान रहेछ। सबैलाई भन्छु, तपाईँलाई पनि भन्छु, सबैलाई इन्टरनेटमा गएर what is matter, तत्त्व के हो, त्यतिबाट सुरु गर्ने। र विजय कुमार पाण्डेको म को हो भन्ने त्यो खुसी किताब पढेपछि मलाई जहाँसम्म लाग्छ धेरै मान्छेको के अरे यो चाहिँ ज्ञान खुल्छ र त्यहाँबाट चाहिँ मैले भनेका कुराहरू गर्न थाल्छन्।
मान्छेले आफूलाई आफूलाई चिन्छ।
होइन भने त्यो सरकारी के अरे कार्यालयहरूले के अरे छापेको किताब त्यो चाहिँ चारवटा चाहिँ के भन्छ यो के भन्छ यो पर्खालको बिचमा बन्दी जस्तो भएर घोकेर त जिन्दगी कतारको या मलेसियाको बाहेक अर्को।
त्यही घोकन्ते विद्याकै क्रममा नेपाल कृषि प्रधान देश हो भनेर पढ्ने हामी हौँ होइन, त्यो पढाइमा मात्र नभएर व्यवहारमा पनि र साँच्चै नेपाल साँच्चै कृषि प्रधान देश हुनलाई चाहिँ के?
तपाईँले पढ्नुभयो कृषि प्रधान देश हो, तर कृषि गरिस् भने हली होलास् पढ, त्यही त हो नि हाम्रो, होइन? कस्तो गजब छ, विरोधाभास मात्रै होइन अपराधी छ। पढिनस् भने हलो जोत्ने होलास् है भनेर मलाई भन्न थालेको अहिले मेरो नातिनीहरूलाई पनि त्यही भनिन्छ होइन, स्कुलमा हलो जोत्लास् है पढिनस् भने पढ भनिन्छ। हलो जोत्नु भनेकै संसारको सबै कुराको खाँचो पुरा गर्नु हो, किनभने माटै हो सबभन्दा धरती, धरती भन्छु नि। त्यस कारणले हाम्रो शिक्षा र संस्कृति, राजनीति, धर्म सबै यति अपराधी छन्, यति अपराधी छन् कि हामीलाई त्यसले नै मारेको छ, त्यसैको फलो गरिरहेछौँ। यो चाहिँ गलत हो। र मैले भने नि जगत भनेको यही पञ्चतत्व, पञ्चबिरुवा, पञ्चप्राणी हो र हामी जगत र जीवनको बारेमा बुझ्नुपर्छ, सङ्गत गर्नुपर्छ, तत्त्व थाहा पाउनुपर्छ। त्यसपछि अहिले भएका जम्मै अभ्यासहरू उल्टो देखिनेछन्।
त्यसो भए पञ्चतत्व प्रयोग गरेर पञ्चप्राणी र पञ्चबिरुवालाई बचाउन सकियो भने
बस त्यसको ज्ञान र त्यसको उपयोग प्रविधिबाट गर्न सकियो, नबिगार्ने गरी। जिन्दगी त यति सरल छ जस्तो हाम्रो जस्तो सबै कुरा हामीलाई त केही पनि अभाव छैन,
तपाईँमा कुनै बेला ब्रह्मज्ञान थिएन, त्यो बेलामा पनि तपाईँ मुस्ताङ पुग्नुभयो।
पटक्कै थिएन।
मुस्ताङमा 12-12 वर्षसम्म त्यहाँको कृषि र पर्यटकीय क्षेत्र विकासमा तपाईँले आफ्नो उमेर खर्चनु भयो नि। त्यो समयलाई अहिले दाँचेर हेर्दाखेरि त्यहाँ विकास पनि केही रूपमा भएको छ। हामीले अहिले पनि मुस्ताङको स्याउ भन्यौँ भने अन्तको स्याउलाई पनि मुस्ताङको स्याउ भन्ने नाम दियो भने त्यो किनेर खान्छौँ।
सेवा दिएँ, काम दिएँ, आफूलाई खुरुखुरु दिएँ, अहिले पनि दिन्छु। गजब लाग्छ बहिनी, म खुसी छु। थाहा छैन मलाई यो प्रकृतिमा कसरी यहाँ यो धरतीमा ल्यायो। म मान्छेको रूप हो, तर म अहिले आफूलाई अचम्भित आफै ठान्छु र मेरो परिवार, मेरो सबै छक्क पर्छन् घरिघरि।
फेरि पनि कृषिकै कुरा गरौँ, अहिले पनि गुणस्तरीय बिउ उत्पादन हुन नसकेको गुनासोहरू आउँछन्।
संसारकै पनि म चाहिँ सिड स्पेसलिस्ट भएर यो खाद्य तथा कृषि सङ्गठन छ नि, के भन्छ संयुक्त राष्ट्रको, त्यसको एउटा आधिकारिक व्यक्ति हो। र म
तपाईँले एफएओमा चाहिँ 6 वर्ष त्यहाँको कर्मचारीको रूपमा र 6 वर्ष कन्सल्टेन्टको रूपमा काम गर्नुभयो।
होइन हो, 12 वर्ष काम गर्दा म त्यहाँको आधिकारिक व्यक्ति थिएँ।
हजुर।
संसारलाई मेरो जस्तोको चल्थ्यो। मैले यहाँ आउने बित्तिकै राजाको शासनमा पनि बिउको महत्त्वलाई राजालाई भन्दै गएको थिएँ। राजा पछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, उहाँलाई पनि पटक पटक लेखेँ, बम मतलब एटम बमभन्दा भयङ्कर शक्तिशाली बम भनेको बिउको अभाव हो। गिरिजाबाबु, बिउ मासियो भने कोही पनि रहँदैन, मान्छेको लागि त त्यो महत्त्वपूर्ण छ। त्यस कारणले बिउको लागि सरकारले कुनै विदेशी सहायता लिनु हुँदैन, आफ्नै प्रविधि, आफ्नै जनशक्ति र आफ्नै सुविधा सिर्जना गर्नुपर्छ, धेरै पैसा लाग्दैन, त्यसमा गर्नुहोस् भनेको सबै मन्त्रीलाई दिएँ, फालिदियो टोकरीमा, कसैले सुनेन।
तपाईँलाई त्यस्तो जानेको मान्छे होइन रहेछ भन्ने जस्तो सोचेको भए त तपाईँ 12 वर्ष मुस्ताङमा बस्दा 8 वर्षमा 4वटा तकमा पाउनुभयो नि।
त्यसको कथा अर्कै छ फेरि, त्यो पनि हो। तर मैले देख्दाखेरि पटक पटक यहाँनिर पनि मैले त त्यो ओभरअलमा त्यो त एउटा मान्छेको राजा आफै वीरेन्द्र आफैले जो शासक छ ऊ आफै कन्भिन्स भएर र त्यहाँ उनीहरूको प्रणालीले अलिकति इफेक्टिभली काम गर्यो। तर यहाँ पछि लोकतन्त्र आएपछिको कुरा गर्दैछु, मान्छेहरू सबै बराबरी हुन थालेपछि, बराबरी त हो नै, तर जुन हिसाबले व्यवहार गरिन्छ नि पूर्वाग्रह तरिकाले, मै गर्छु, तपाईँले एउटा वर्णको हुनुहुन्छ, मलाई यस्तो पूर्वाग्रह छ कि तपाईँसँग भएको ज्ञान, सिप, क्षमता, गुणहरू मैले बिर्सेर तपाईँ एउटा जातको, एउटा वर्णको, एउटा वर्गको भनेर म तपाईँसँग यसरी व्यवहार गर्छु। यो हो सबैभन्दा संसारमा रङ्गभेद होइन, वर्गीय विभेद र अर्को कुरो लिङ्गीय विभेद। यो संसारव्यापी रूपमै यो समस्या छ र नेपालमा त झन् यति यो अज्ञान, जति धेरै अज्ञानी हुन्छ समाज उति धेरै त्यसको चाहिँ जटिलता हुने रहेछ कि समस्या भएको हुनाले पनि, तर त्यो बिस्तारै बिस्तारै मेटिँदै जान्छ। तपाईँले भन्नुभयो खै त तपाईँलाई त सबैले यसरी गर्दैछ नि, त्यो पनि भन्नुभयो। अहिले पनि यो त धेरै पछिबाट सुरु भएको हो।
तपाईँको राजनीतिक यात्राको पनि केही कुराकानी गरौँ। नेपाली कङ्ग्रेस तपाईँले पार्टी त्याग गर्दाखेरि स्वर्गीय गिरिजाप्रसाद कोइराला रुनु भएको थियो भनेर तपाईँले भन्नुभएको थियो।
यही कुर्सीमा बलबहादुर राई यही कुर्सीमा आएर रुनु भएको, तपाईँ जस्तो कमान्डर, तपाईँ जस्तो योग्य मान्छे किन छोड्नुहुन्छ? मैले भने गिरिजाबाबु, लोकतन्त्र अभ्यास गर्ने भने बस्छु, तर तपाईँले लोकतन्त्र अभ्यासै गर्नुहुन्न। तपाईँको भन्दा त राजाको शासन ठिक थियो, किनभने त्यहाँ एउटा सिस्टम थियो, यहाँ त छैन। तपाईँ डेमोक्रेसी लोकतन्त्र भन्नुहुन्छ, टिका लाउनुहुन्छ, टिका लाउने शासनमा चाकडी हुन्छ, चाकडी गर्ने मान्छे काम कोही योग्य मान्छे चाकडी नै गर्दैन, अनि योग्य मान्छे दलमा नआए काम के अरे नलागेपछि अयोग्य मान्छेहरूले नै शासन गर्नुहुन्छ अनि काम हुन्छ।
तपाईँले देशलाई दुर्गतिमा ल्याउने कार्य नै यी 3वटा प्रमुख दलले गरेका हुन् भनेर नयाँ शक्तिमा प्रवेश गर्नुभयो, तर त्यसलाई पनि त जनमतले त स्वीकार गरेन नि, होइन?
अवश्य होइन, स्वीकार नगर्नु र गर्नुमा फरक छ नि। तपाईँले त्यो नयाँ शक्तिको विचारहरू, विशेष गरेर अब भनौँ न नयाँ शक्तिको विचारधारालाई अब त्यो त प्रयोग गर्न दिनु पर्यो नि। सुन्नुहोस्, हामीले भर्खर विचार बनायौँ जोडिएर, त्यो विचारलाई लिपिबद्ध गऱ्यौँ, त्यसलाई विधान भन्छ कि। विधान चाहिँ ठिक विपरीत छ सबै पार्टीहरूको। हामी लोकतन्त्र, पूर्ण लोकतन्त्र हुनुपर्छ पार्टीभित्र, जहाँ कि नेताले टिका लाउने होइन कि तलको सबै पार्टीभित्र विश्वास गर्ने सदस्यहरूले नेतृत्व छान्नुपर्छ र मात्रै ठिक आउँछ। र जनताले आफूलाई सेवा दिने सरकार चाहिँ उनीहरू प्रत्येकले छान्नुपर्छ, त्यो आफ्नो प्रतिनिधि पठाएर होइन अहिले जस्तो। त्यो त टिका लाउने कार्यकर्ता भएपछि घुस्या फटा चाकडीबाज नालायकहरूले चाहिँ जिउ छाडेर गर्छन्, अनि लायकहरू त आफू बसी के अरे गरी खान सक्छ अनि वास्तै गर्दैन। त्यो कारणले पनि देश भ्रष्ट अनि नष्ट खराब दुर्दशायुक्त भएको कारण नै त्यति नै हो। सबैभन्दा जान्ने मान्छेहरू यही नयाँ शक्तिमै छौँ। म चुनौती दिएर भन्छु, अहिले पनि देश बनाउनुलाई जुक्ति भएको, हिम्मत भएको, प्रमाणित गरेर देखाएको मान्छेहरू यहीँ छौँ र हामी पर्खेर बसेका छौँ। अबको त्यो तिनवटा पार्टीले राम्रो काम गर्यो भने सबैको लागि हुन्छ, हामी पनि त्यसको के अरे सफलता चाहिँ हामी पनि के अरे मानेर चाहिँ इन्जोय गर्छौँ। उनीहरूले गरेन भने हाम्रै पालो थाहा हुन्छ नि। अब
राष्ट्रिय राजनीतिमा साना दलहरूको भविष्य कस्तो देख्नुहुन्छ?
साना दल, अब त तपाईँको यो देशमा बढीमा 5वटा दल हुनुपर्छ, घटीमा 3टा हुनुपर्छ भन्ने मान्यता हो। मैले भने अब तपाईँ यही टेलिभिजनलाई भन्दैछु, यदि यो तीनटा दल अथवा दुईटा अहिले जुन वाम गठबन्धन र लोकतान्त्रिक, यो गठबन्धनले विधानहरू आफ्नो विधानलाई पूर्ण लोकतान्त्रिक बनायो, दलभित्र सबैले समान सहभागिता भएर चाहिँ नि नेतृत्वको लागि आश गर्न सक्छ या प्रतिस्पर्धा गर्न सक्छ भन्ने विधान बन्ने बित्तिकै र जनताको सरकार प्रत्यक्ष निर्वाचितबाट हुनुपर्छ, स्थानीय तहको जस्तै प्रान्त र केन्द्रमा पनि भयो भने हामी त किन नयाँ शक्तिमा रहिरहने, जोइन गरिहाल्छौँ नि। दुईटा पार्टी जोइन गरेर किन नसक्ने, मिसिनुपर्छ।
मिसिन सक्नुहुन्छ।
मिसेपछि त बाबुराम भट्टराई त्यो पार्टीको नेता किन नहुने, म त्यो पार्टीको नेता किन नहुने? अपर्च्युनिटी छ नि, पत्याएन भने बेग्लै हो।
राजनीतिको कुरा हामी धेरै नगरौँ, अब हामी व्यक्तिगत जीवनमा पनि थोरै प्रवेश गरिहालौँ। तपाईँ खास कृषि विज्ञ, धेरैले तपाईँलाई त्यो कारणले चिन्छन्। तपाईँले पछिल्लो समयमा यौनका कुरा, महिलासँगका कुरा, त्यसबाहेक पनि अझ विवाह पश्चातका प्रेमका कुराहरू बढी गर्नुहुन्छ, यो आवश्यकता छ र?
आनन्द जेबाट प्राप्त हुन्छ त्यो कुरा गर्नुपर्छ। यदि ऊ मान्छे छ भने उसको हर्मोन टेस्टोस्टेरोन र इस्ट्रोजेन छ, प्रोजेस्टेरोन छ। यदि हर्मोन छ र ऊ यदि तत्त्वको चाहिँ बनेको मान्छे छ र यौन एउटा कर्म हो, यौन सृष्टिको मुहान हो, आनन्दको सबैभन्दा ठुलो स्रोत हो। यदि त्यो चाहिँ गलत छ र चाहिँ म गलत छु भने मलाई झुन्ड्याउनुहोस्। म त भन्छु त्योभन्दा ठुलो, यौनभन्दा ठुलो कुरो सम्भोग से समाधि तक भनेर के अरे के भन्छ रजनीशले भन्छ, सिगमन्ड फ्राइडले चाहिँ सेक्सको बारेमा कति कुरा भन्छ। म त त्योभन्दा पनि माथि हो तत्त्व ज्ञान, उनीहरूभन्दा माथि तत्त्वलाई जोड्दाखेरि त त्यो त साँच्चीकै पराकाष्ठ रहेछ। म सबैभन्दा उल्टो कुरा गर्ने मान्छे त पागल हो, म अहिलेको पागल हो अहिलेको समाजमा मूलधारमा। तर म चाहिँ आफू असाध्यै खुसी मान्छे, अरूलाई म पागल देख्छु। 7 अरब मान्छे पागल छन्, 7 अरबको लागि म पागल हो।
सामाजिक सञ्जालमा कतिपयले तपाईँलाई यौन गुरुको उपनाम दिएका छन् भने कतिपयले पागलको। कस्तो लाग्छ यसरी भनिरहँदा?
गजब गजब हो, पागल हो, किनभने ऊ पागल हो मेरो लागि, उसले मलाई पागल देख्छ।
तपाईँको कुनै समयमा खानको लागि एकदमै अभावको जिन्दगी थियो होइन?
बाफरे बाफरे,
त्यसपछि तपाईँ भारतमा बस्दाखेरि साथीसँगको कम्पिटिसनमा नै तपाईँले 35वटा रोटी, त्यसपछि 3 थाल भात खानुभएको।
35वटा रोटी, 3 थाल भात खायो, बाफरे बाफरे।
तपाईँको त्यो खाने शैली, खान पायो भने टन्न खाने शैली र अहिलेको तपाईँको जीवनको शैली कस्तो छ खानको लागि चाहिँ?
केमा मैले भने नि कसले गरायो होला, के मात्रै गरिनँ, बाफ्रे बाफ्रे यति गजब लाग्छ खाने। अब 1 किलो चामल पकाएर पनि खाएँ बाजी गरेर। 1 किलो चामल भनेको त झन्झनै 3 किलो हुन्छ नि होइन, त्यति पनि खाएँ, के के गरेँ, कति 10 जनालाई भात पकाउनु लगाएर 3 जनाले पनि खाएर हिँड्यौँ। लामो छ, तर म खुसी छु, त्यो सबै अभ्यास भयो।
अभावले जिन्दगी जिउन सिकाउँछ।
बाफ्रे, अभावले असाध्यै जिउन प्रयास गराउँछ। मैले तपाईँको कार्यक्रम प्रयास छ नि, वास्तवमा मैले बाँच्न र बाँचेर खुसी हुन प्रयास गर्दाखेरि आजसम्म यहाँ आएको छु र म सर्वश्रेष्ठ छु जस्तो लाग्छ। खुसीमा सबै कुरा प्राप्त भएको छ। मान्छेले सायद मैले जति कसैले पनि प्राप्त गरेका छैन, किनभने सबभन्दा ठुलो प्राप्ति नै ज्ञान हो।
तपाईँ यो ज्ञान पाइसकेपछि आफूलाई अहिले जीवनमा सफल भए जस्तो लाग्छ?
सफल होइन, सफलहरूको गुरु। सफल मान्छेलाई खुसी हो सफलता। खुसी प्राप्त गर्नुको निमित्त उपाय सिकाउने म मात्रै हो बाँचेको, कोही पनि छैन। र अरू जन्मेकाहरू कहिले खुसी हुन्छन्, कहिले सिक्छन्, त्यो मबाट सिकेन भने गाह्रो छ।
सकारात्मक सोचले जीवनमा अगाडि बढ्नको लागि केही सकारात्मक प्रयासहरू गर्नको लागि तदारुकता दिन्छ होइन? अनि मानिस तयार हुन्छ केही नयाँ प्रयास गर्नको लागि। त्यो प्रयास गर्दै जाँदा उस एक दिन सफलताको शिखर चुम्न सक्छ भनिन्छ।
अवश्य
तर मानिस मानिस बीचमा सोचहरू भिन्न हुन्छन्, मानिस मानिसहरू बीचमा ती हिँडाइहरू, ती गोरेटोहरू फरक हुन्छन्। यी फरक धारमा हिँडेका व्यक्तिहरू अनि फरक उद्देश्य लिएर हिँडेका व्यक्तिहरू सबै सफल हुन सक्छन् त?
सबभन्दा ठुलो कुरो चाहनुपर्छ होइन, म के गर्छु भनेर चाहनुपर्छ, त्यो अठोट हो। अठोट गरिसकेपछि त्यसलाई पुरा नभइन्जेलसम्म सहनुपर्छ, किनभने सबै तपाईँले भने जस्तो जीवन त बाङ्गो टिङ्गो छ, जति पनि तरङ्गहरू छ नि यो क्वान्टम थ्योरीमा पढ्ने हाम्रो मन कुराहरू सबै भौतिक रूपमा ठोकिन्छ, मानसिक रूपमा पनि ठोकिएर चाहिँ जीवन त यति घर्षणमय छ, त्यो चाहिँ छ भनेर बुझ्नुपर्छ।
Motion theory, quantum theory, relative theory पनि पढ्नुपर्छ। त्यो पढेपछि तपाईँको त्यो हुन त त्यो चाहिँ पछिल्लो कुरा, तर नपढेको मान्छेले पनि म केही गर्छु, म गरेर देखाउँछु भन्ने भएपछि मलाई त्यही भएको हो र सम्भव छ। र न असफल मैले देखेको कोही पनि असफल देखिँदैन। प्रयास गरेर भोग्नु नै सफलता हो। सफल भएन भने पनि भोगाई त भयो नि।
तपाईँले त्यो 9 वर्षको उमेरमा मेरो पढ्ने उमेर गइसक्यो भनेर प्रयास नगरेको भए यहाँसम्मको यात्रा त तय हुने थिएन।
म अहिले पढ्दैछु र के भन्छु, फेल भयो बाजे के गर्ने, यो पढ्न सकेन, आज नपढ भोलि पढे हुन्छ भन्छु। यो वर्ष मैले गर्न सकेन, अर्को वर्ष गरे हुन्छ भन्छु। यो 5 वर्ष मैले केही गर्न सकेन, अर्को 10 वर्षमा गर भन्छु। यो सिक्न पर्ने, पढ्न पर्ने, जान्न पर्ने, यो सबै कुरा त मान्छेको प्रयास नै हो। जहिले गर्दा पनि हुन्छ कि।
कतिपयले तपाईँलाई सकारात्मक रूपमा लिनुहुन्छ, कतिपयले तपाईँलाई नकारात्मक रूपमा लिने पनि छन्, होइन? हरेक कुरामा तपाईँ उल्टो रूपले जवाफ दिनुहुन्छ, हरेक कुरामा तपाईँ उल्टो रूपले सोच्नुहुन्छ। यद्यपि प्रयास कार्यक्रमको अन्त्यमा हाम्रा दर्शकहरूका लागि उहाँहरूले गर्नुपर्ने प्रयास र जीवनमा सफल हुनका निम्ति तपाईँबाट केही सिकुन् भन्ने चाहनुहुन्छ भने केही भन्न सक्नुहुन्छ।
सबैलाई नमस्कार छ। मैले अब यो धेरै कुराहरू अगाडि भनिसकेको छु। मैले जीवन करिब 70 वर्ष बाँचेँ। यो बाँच्दाखेरि चाहिँ धेरै कुरा सिकेँ, भोगेँ, जानेर खुसी छु। र तपाईँहरू पनि खुसी हुन चाहनुहुन्छ, सिक्नु चाहनुहुन्छ भने तपाईँहरूले पञ्चतत्व तत्त्व थाहा पाउनुहोस्। म्याटर, what is matter? तत्त्व भनेको कुनै पनि देखिने चिज जसले चाहिने ठाउँ ओगट्छ र त्यसको तौल हुन्छ। यति हो। म पनि तत्त्व हो, सबै मान्छे तत्त्व हो, हामीले भोग गर्ने तत्त्व हो। अनि पञ्चतत्त्व के हो? घाम, पानी, आकाश, धरती, हावा, त्यसको बारेमा बुझ्नुहोस्। तत्त्वले बनेको पञ्चतत्त्व र पञ्चतत्त्वले बनाएको पञ्चबिरुवा, रुख बिरुवा, पोथ्रा बिरुवा, भुइँ बिरुवा र फुल्ने र नफुल्ने बिरुवा, 5 खालको बिरुवा के हो? र त्यसले हामी 5वटा पञ्चप्राणी बनाउँछ, मान्छे, पशु, पन्छी, किरा, कीटाणु। यिनीहरू के हो? यिनीहरूको सम्बन्ध पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्च प्राणीको सम्बन्ध बुझ्नुहोस्। र आफू को हो, तपाईँको शिर केशदेखि नङसम्म किन भयो, म को हो, यो पञ्चतत्त्व र पञ्चबिरुवा पञ्चप्राणीसँग के सम्बन्ध छ, जगत भनेको के हो, जीवन भनेको के हो, यति मात्रै बुझ्न सक्नुभयो भने सब खुसी, सुखी, धनी सबै हुनुहुन्छ।
हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद।
कार्यक्रम प्रयासमा आज हामीले कृषि विज्ञ तथा नेता मदन राईसँग उहाँले समाजमा गरिरहनु भएको र मुख्य गरेर कृषि क्षेत्रमा गरिरहनु भएको नयाँ प्रयासका विषयमा कुराकानी गर्यौं। आजको कार्यक्रम यहाँहरूका निम्ति पनि उपयोगीमूलक रहन्छ भन्ने हामीलाई आशा रहेको छ। कार्यक्रम प्रयासको निर्धारित समय आजलाई सकिन्छ। म रूपा खड्का आज्ञा चाहन्छु। नमस्कार।
It's an AP1 presentation.